नमस्ते, म ज्ञानबहादुर बोटे, नेपाल बोटे समाजका निवर्तमान केन्द्र अध्यक्ष। मलाई के लाग्छ भने यसरी नारायणीमा आयातित माछा राख्दा हाम्रो सिङ्गो बोटे समुदाय र राष्ट्रिय निकुञ्जलाई दुईवटा किसिमले चाहिँ बेफाइदा हुन्छ भन्ने कुरा मेरो ठम्याइ छ। किन भन्दा आयातित माछाले त्यहाँको आदिवासी माछा अथवा स्थानीय माछालाई विस्थापित गर्छ। किन भन्दा यिनीहरू चाहिँ धेरै खन्चुवा धेरै खाने हुन्छन् र यिनीहरू चाहिँ प्राकृतिक रूपमा भन्दा पनि परजीवी हिसाबले हुन्छन्, जसको कारणले नारायण पार्ने विभिन्न किसिमका ससाना माछाको भुरा र सासाना प्रजातिका माछाहरू यसले खाएर नाश गर्छ भने अर्को कुरा चितवन राष्ट्रिय निकुञ्ज जहिले पनि माछा ह्रास हुनुमा बोटे समुदायले माछा मात्रै मारेर हो भन्ने कुराहरू हुन्छ, जुन कुरा गलत हो। किन भन्दा यसरी वर्षेनी पोखरीको माछा अथवा आयातित माछा राख्दाखेरि सिङ्गो त्यहाँको माछा जुन स्थानीय माछा छ त्यसलाई चाहिँ सिस्टम नै त्यसको चाहिँ बर्बाद गर्छ। जस्तो हिजो तराई क्षेत्रमा थारूहरूको एकदमै बाहुल्य थियो, यहाँको भूमिपुत्र भनिन्छ। जब आयातित सहरबाट विभिन्न समुदाय अथवा पहाडबाट जुन पहाडियाहरू आए, सिङ्गो यहाँको थारू आदिवासीलाई उनीहरूको जीवनशैलीदेखि आयोजना सम्पूर्ण कुरालाई विस्थापित गर्यो। त्यस्तै यो आयातित माछाले सिङ्गो यो नारायणी र नदीको माछालाई विस्थापित गर्छ र त्यसले गर्दाखेरि माछा ह्रास हुन गए सिङ्गो चितवन राष्ट्रलाई त घाटा पर्छ पर्छ, जुन एउटा हामीले विश्वको एकदमै दुर्लभ जनावर रूपमा लिएको घडियाल गोही, जसलाई चाहिँ चाहिने पर्याप्त माछा यो लोप भएपछि पक्कै पनि त्यो गोहीलाई माछाको आहारमा चाहिँ ह्रास आउँछ भन्ने। अर्को कुरा वर्षौँदेखि हाम्रो बोटे समुदायले आफ्नो जीविकाको रोजीरोटी आय आर्जनको लागि राम्रो माध्यम रूपमा लिएको माछा मार्ने पेसा नै सङ्कटमा पर्छ।
अनि माछा भुरा थप्दाखेरि त त्यहाँ त झन् माछा बढ्ला नि त, झन् फाइदा होला। जस्तो त्यो त एउटा माछा माउ हुर्क्यो भने 3 लाखसम्म बच्चा जन्माउँछ अरे, त्यस्तो माछा राखेको त झन् फाइदा होला नि त।
अब त्यो कुरामा म सहमत छु, तर त्यो पोखरीको माछाले नारायणीमा माछा गएर त्यसको लागि बाँच्ने उपयुक्त छ कि छैन, त्यसले चाहिँ नारायणीको त्यत्रो प्रभाव भएको करेन्ट भएको पानीमा गएर त्यसले चाहिँ आफ्नो जीविका सर्वप्रथम ऊ बाँच्न सक्छ कि सक्दैन त्यो चासोको हेरियो। दोस्रो कुरा यदि बाँचिहाल्यो भने उसले चाहिँ त्यहाँको स्थानीय माछालाई सखाप गरेर खान्छ। जसरी हिजो हामी पोखरीमा मागुर माछाको खुब चर्चा गरिन्थ्यो, तर के देखियो मागुर माछाको जीवनशैली चाहिँ त्यहाँको माछा मात्र त्यहाँको सम्पूर्ण इकोसिस्टमले धराप गर्ने हिसाबले चाहिँ अहिले नेपाल सरकारले मागुर माछाले जसरी बन्देज गरेको छ, त्यस्तै यो निकुञ्ज र सिङ्गो नदीमा चाहिँ यो आयातित माछा विशेष गरी यो पालिएको माछाले चाहिँ त्यहाँको माछालाई विस्थापित गर्छ भन्ने कुरा म भन्न चाहन्छु।
मैले अर्को फरक प्रसङ्ग कोट्याउन चाहेँ। जस्तो बोटे समुदाय सधैँ नारायणी नदीमा माछा मार्ने समुदाय भनिन्छ, तर निकुञ्जले अहिले माछा मार्न दिएको छैन, लाइसेन्सका कुराहरू गर्छन्, के हो यो विषय चाहिँ खास?
यस्तो हो, माछा निकुञ्जले मार्न नदिने निकुञ्ज कुरामा चाहिँ रहेन। चितवन र राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार चाहिँ सम्पूर्ण ऐन चाहिँ कानुन सरह मान्नुहुने, तर बोटे समुदायलाई लगायत थारू कुमाल दराईलाई माछा मार्न लागि इजाजत पत्र अथवा लाइसेन्स दिने र त्यसको लागि चाहिँ वर्षेनी 100 रुपियाँ दिएर नवीकरण गर्ने कुरा छ, त्यो चाहिँ लागू भएको छैन। निकुञ्जको नजरमा के देख्यो भने माछा मारेर चाहिँ सकिएको अथवा लोप हुने अवस्थामा पुर्याएको चाहिँ बोटे समुदायले भन्ने भनिन्छ, तर बोटे समुदायलाई वैकल्पिक पेसातर्फ न राज्य न यहाँको न राजनीतिक दल न निकुञ्जले कुनै एउटा ठोस कार्यक्रम प्याकेज कार्यक्रम ल्याउँदैन। जतिखेर पनि बोटेलाई चाहिँ माछा मारेर नदिने, लाइसेन्स नवीकरण नदिने। हामी चाहन्छौँ पुरानो पुस्तालाई नवीकरण गरिदिनुहोस्, नयाँ पुस्तालाई चाहिँ हामी के चाहन्छौँ आउनुहोस्, हामी एउटा शिक्षित वर्ग एउटा बौद्धिक वर्ग बसेर छलफल गरौँ, नयाँ पुस्तालाई वैकल्पिकतर्फ चाहिँ कसरी उन्मुख गराउन सकिन्छ त्यसमा हामी तयार छौँ। तर हाम्रो परम्परागत रहेको बोटे समाजसँग चाहिँ चितवन राष्ट्रको प्रशासन वार्डन कहिले पनि हामीसँग छलफलमा आउनुहुन्न र छलफलमा बोलाउनुहुन्न।
अनि माछा खास कसको कारणले घट्या हो त नारायणीमा माछा?
माछा चाहिँ हाम्रो परम्परा ज्ञानले र अनुभवले के देखाउँछ, माछा लोप हुनुमा पहिलो कारण नदी प्रदूषण हो र नदीसँग विभिन्न किसिमका नेपालका टप टप घरानाहरूले चाहिँ उद्योग खोलेको छ। जुन जस्तै गैँडाकोटमा गोर्खा ब्रुअरी टुबर्ग चिन्छौँ, त्यस्तै दिव्यपुरी गाविसमा साबिकमा अहिले देवचोलीमा नेपालकै प्रतिष्ठित विनोद चौधरीको चाहिँ सिजी छ, त्यस्तै होङ्सी छ र त्यस्तै विभिन्न किसिमका उद्योगहरू छन्। त्यो उद्योगको अन्तिम त्यसमा उत्पादन भएको अथवा फालिएको त्यो पानी त आखिरी नारायणी नदीको माध्यमबाट नारायणी जान्छ। केही हप्ता अगाडि हाम्रो देवचुली नगरपालिका एक चाहिँ वडा अध्यक्षले पनि चौधरीले फालेको चाहिँ दूषित पानीले हाम्रो खेतबाली बन्जर भयो भनेर जुन एउटा ताला लगाउने कार्यक्रम थियो, त्यो यथार्थ कुरा हो। त्यस्तै एउटा जग्गा त बन्जर भयो भने भोलि चितवन राष्ट्रको नदी बन्जर भयो भने त्यसको जवाफ कसले दिने भन्ने कुरा चाहिँ हो। र यसै कारणले अर्को कुरा के छ भने हाम्रो बोटे समुदायको अभ्यासले के देखाउँछ भने नदीमा चाहिँ गोही छोड्नुभन्दा अगाडि जुन एउटा गोही प्रजननमा एउटा बन्द तालमा राखिन्छ गोहीलाई र उसलाई कुनै पनि अभ्यास नगरेकन सिङ्गो चाहिँ राप्ती वा नारायणमा गोही छोडिन्छ। त्यो गोहीले एकातिर आफूलाई खानेकुरा खान्नलाई खोज्नलाई जान्दैन भने अर्को कुरा चाहिँ बाढी आएपछि स्वतः चाहिँ त्यो त्रिवेणीको पुलबाट बगेर जान्छ, भारतमा खेत खेतमा पुग्छ। तर त्यो कुरालाई चितवन राष्ट्रले मान्दैन, किनकि जसरी एउटा ब्रोइलर कुखुरालाई एउटा बन्दामा कोठामा खोरमा थुनेर दाना पानी सबै दिन्छ, उसले चाहिँ बाहिरी खानेकुरा सङ्घर्ष गर्नै सक्दैन। कसरी म उफ्रिने, कसरी दाना खाने, मेरो दाना कुन हो, उसले पहिचान गर्न सक्दैन। त्यस्तै नारायणी वा राप्ती रिउमा छोडेको गोहीले पनि आफूले सर्वप्रथम सर्भाइभल भनेर उसले जान्दैन। एउटा जीवनमा के छ भने सर्भाइभ अर डाई, जीवनमा कि मर या मर गर भने जस्तै अन्त्यमा चाहिँ उसले कुनै पनि खानेकुरा अथवा आफूलाई बाँच्न सक्दैन अथवा बचाउन सक्दैन र अन्त्यमा त्यो गोहीको मृत्यु हुन्छ। यसरी नै गोहीको चाहिँ ह्रास आएको भन्ने कुरा हामीलाई ठम्मै छ।